कमाएको एक एक पाईको हिसाब चाहिँ गर्नेछौँ। अन्यायको हिसाब हुन्छ, विभेदको हिसाब हुन्छ, चेलीबेटीलाई रुवाएको हिसाब हुन्छ, बालबालिकालाई टुहुरा बनाएको हिसाब हुन्छ, मधेसलाई गरिब बनाएको हिसाब हुन्छ, स्कुलमा खाना नहालेको हिसाब हुन्छ। किनभने अब की बार, अब की बार, अब की बार जय देश, जय मधेस, जय घन्टी।
बालेन झापा पुग्दा उर्लियो जनसागर। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार दर्ता गराएका छन्। मंगलबार दमक स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर शाहले मनोनयन दर्ता गरेका हुन्। बालेन त्यहाँ पुग्दा मानिसको भिड उर्लिएको छ। बालेन
झापामा आइसक्नु भएको छ। यहाँहरूले यो भिडियो मार्फत देख्न सक्नुहुन्छ बालेन शाहलाई यहाँ देख्न सक्नुहुन्छ, उहाँ झापा आइसक्नु भएको छ र झापामा उहाँको स्वागतको लागि यति धेरै मान्छेहरू हुनुहुन्छ। भर्खरै मात्रै उहाँ झापाको दमक क्षेत्र नम्बर 5 मा आइसक्नु भएको छ र अगाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ बालेन शाहलाई कालो चस्मा कालो टोपी लगाएर उहाँ आइसक्नु भएको छ। बालेन शाह झापाको दमकमा उहाँको स्वागतको लागि यहाँ भिड देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस् साथीहरू, बालेन शाह झापामा जनलहर छ, जनकपुरमा त्यस्तै। मैले यो जनकपुरको र झापाको यो जुन बालेन शाह त्यहाँ पुग्दाखेरि यो जनलहर जनसागर जुन जागेको थियो त्यो चाहिँ मैले राखिदिएको हो। तपाईँहरूले हेर्नुभयो होला यो भिडियो होइन। तपाईँहरूलाई कस्तो लाग्छ यो बालेनको क्रेज देख्दा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर जब देशभरि दौडधुप गरिरहेका छन्, तर क्रेज भनेको यति धेरै छ, यो क्रेज देख्दाखेरि अलिकति आश्चर्य हुँदैन? जनकपुरमा हेर्नुहोस्, सबै जनकपुर तातियो। मधेसको भोट 25 सिट छ मधेसमा, 25 सिट नै राजसभाको कब्जामा भयो। मधेसको सबै राजसभामा हाल्छन्, घन्टीमा हाल्छन् भोट। अनि त्यो मासु भात दिएका र भ्रष्टाचारीहरूले अलिकति पालेका गुन्डागर्दीहरू तिनीहरूले हाल्लान् अरूमा, नत्र भने सबै राजसभामा हाल्ने भएका छन्। 100% 25 सिट आउने भयो। यो त कन्फर्म छ, किनभने हामी खुल्ला आँखाले देख्न सक्छौँ नि त। हामीले सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। यो भिड देखेर अनि थाहा हुन्छ। भनेपछि यो तपाईँको के छ भने जुन झापामा जसरी बालेन शाह इन्ट्री भए रोडहरू सबै ठप्प छ। अनि यो जुन झापामा यति भिड, यो बालेन शाह जाँदाखेरि यति भिड, यति क्रेज, जनसागर उर्लिएको देखेपछि केपी ओलीका छाउराहरू जुन केपी ओलीको अलिअलि जम्मा भएका थिए जुन त्यो छाउराहरू, तिनीहरू चाहिँ फेरि जाइ लागेछन्। तिनीहरूले चाहिँ के गरेछन् त, उनीहरूको कम देखे मान्छे जुन बालेन शाहको क्रेज धेरै देखेपछि के गरे त तिनीहरू लफडा गर्न लागे। जब लफडा गर्न लागिसकेपछि प्रहरीले नियन्त्रणमा लिएको छ होइन। यी भ्रष्टाचारीहरू हो, यी भ्रष्टाचारी जुन 36 वर्षसम्म देश चुस्ने जुगाहरू, त्यहाँ जुन रासोपाको जनसागर बालेनको पक्षमा जति जनसागर त्यहाँ झापामा उर्लियो, त्यो उर्लिँदाखेरि उनीहरूको पट्टिमा के भयो त, उर्लिएन होइन। 36 वर्षसम्म देश चुसेकोसँग त जाँदैन, इन्जिनियरसँग आउँछ, 8 क्लास फेलसँग त जाँदैन नि त कोही पनि होइन र। अनि जब इन्जिनियरसँग आएर अँगालो हाल्न लाए, हातेमालो गर्न लाए त्यहाँका शुभचिन्तकहरू, के भयो त, आरिस डाहा रिस भयो तिनी भ्रष्टाचारीका नाइकेहरूलाई, नाइकेका झोलेझाम्टेहरूलाई पनि। अनि भिडन्त गर्न लागे। जब भिडन्त गर्न लागिसकेपछि प्रहरीको गाडीहरू आयो। प्रहरीको गाडीहरू आइसकेपछि नियन्त्रणमा लियो। 36 वर्षसम्म देश पनि चुस्नु छ। जब जसलाई सोचेर चाहेर आफ्नो मनले मानेर भोट हाल्न लागेका छन्, जनसागर उर्लिएको छ, त्यतैतिर फेरि यी भ्रष्टाचारीहरू सलबलाउन थालेका छन्। अनि भ्रष्टाचारीहरू सलबलाएर के छ त, भन्दाखेरि तिनीहरूले जब यो सलबलाएनन्, धाँधली गरेनन्, होइन, लुटपाट गुन्डागर्दी गरेनन् भने त यिनीहरूले भोटै जित्दैनन्। यिनीहरूले गर्ने भनेकै त्यही हो, सकभर बुथ चेन्ज गर्ने, जुन त्यो गर्ने सम्भावना यिनीहरूको बढी हुन्छ। यिनीहरू कसरी हामी सरकारमा गएर हामीले भ्रष्टाचार गर्ने हो र अनि झोलेझाम्टे गुन्डागर्दी पाल्ने हो भन्ने यिनीहरूको सोच हो। त्योभन्दा अरू सोच यिनीहरूको छैन, कुनै पनि सोच आउँदैन अरू यिनीहरूको। त्यही भएको कारणले चाहिँ राम्रोलाई छान्नुपर्छ, होइन, जसले देश बनाउँछ, होइन, जसको भिजन छ, जसले भ्रष्टाचार गरेको छ उसलाई चाहिँ के गर्नुपर्छ त, जुत्ताको माला लगाएर पठाइदिनुपर्छ। देशलाई हरिकङ्गाल बनाएर 90 लाख युवा युवती विदेश बेच्नु छ, अझ हामीले देश बनाउँछौँ भनेर पत्याइदिनु पर्ने यी भ्रष्टाचारीहरूलाई। यी भ्रष्टाचारीहरूले कहिल्यै पनि देश बनाउँदैनन्। माओवादीले पनि 17,000 मारेर आयो, सरकारमा आयो, 17,000को रगतमा होली खेलेर स्विजरल्यान्ड बनाउँछु भन्यो, स्विजरल्यान्ड बनाउँछु भनेको पनि अहिले 18 वर्ष पुग्यो, स्विजरल्यान्ड बनाएन, केही पनि बनाएन, लुटतन्त्र मात्रै गर्यो। प्रचण्डले के गर्यो, आफ्नो छोरी बुहारी सबै आफन्तहरूलाई मात्र के गरायो, मेयर अनि ठुल्ठुलो पदमा राख्यो, कालो धन लुकायो। अब प्रचण्डको छोरीको घरमा त अरबौँ धन जलेको छ भन्ने सुन्नमा आएको छ। खेर केही छैन, त्यो भोलिको कुरा हो, त्यो भोलि नै हेरौँला। तर यी 36 वर्षसम्म चुस्ने जुकाहरूलाई चाहिँ पत्ता साफ गर्नै पर्छ, गरेकै छन्। जहाँ नयाँ पार्टी उठेका छन् तिनीहरूको के भएको छ त, एकदमै जनसागर उर्लिएको छ। जहाँ जान्छन् बालेन रवि जहाँ जान्छन् जनसागर उर्लिएको छ कि देशले परिवर्तन खोजिरहेको छ। देशमा भ्रष्टाचार होइन, देशले परिवर्तन खोजिरहेको छ। त्यही भएर यो परिवर्तन गर्नको लागि चुनाव राम्रोलाई छानेर राम्रोलाई जिताएर पठाउनुपर्छ र देश बनाउनुपर्छ। यदि यिनीहरूले पनि 5 वर्षसम्म केही गरेनन्, यदि चाहेर गर्यो भने 5 वर्षमा देश कायापलट हुन्छ। 5 वर्षभित्रमा यिनीहरूले केही गरेनन् भने यिनीहरूलाई फेरि जुत्ताको माला लगाउनुपर्छ। जसले भाषण गर्दै हिँड्छ र जसले भाषण मात्रै गर्छ, कुरा मात्रै उखान टुक्का मात्रै हान्छ भने हामीले के गर्नुपर्छ त, यिनीहरूलाई जुत्ताको माला लगाएर पठाउनुपर्छ चुनावमा आउँदा। त्यही भएर उखान टुक्का गर्ने धेरै 36 वर्षसम्म गरिसके उखान टुक्काहरूले। अब उखान टुक्कामा देश चल्ने होइन, अब देश चल्ने के हो त, काम गरेर देश चल्ने हो। धेरै नयाँ पार्टीमा प्रवेश भएका छन्, जस्तै रासोपाकै लिउँ, धेरै एकदमै पढे लेखेका, जानेका, बुझेका बुद्धिजीवीहरू मात्र प्रवेश भएका छन्, होइन। 36 वर्षसम्म देश चुस्ने जुकाहरूको पार्टीमा के छ त, 8 क्लास फेल भएका प्रधानमन्त्री हुन्छन्, अनि त्यस्ताले देश चलाउँछन्, अनि भाषण गर्न लायो भने उखनटुक्का गर्छन्, देश भ्रष्टाचार गर्छन्, भ्रष्टाचारको दलदलामा फसाउँछन् देश, अनि देशलाई हरिकङ्गाल बनाउँछन्, अनि नेपालीहरू विदेशिन बाध्य हुन्छन्। त्यही भएको कारणले फेरि पनि भन्छु, भोट बदल्नुहोस्, सोच बदल्नुहोस्, राम्रोलाई हेर्नुहोस्, हाम्रोलाई होइन। हाम्रोलाई त लात्ता हानेर पठाउनुपर्छ। त्यही भएर राम्रोलाई हेर्नुहोस्। Thank you so much सबैजनालाई।